राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निवेदनमा माग बमोजिम नहुने आदेश भएको छ। लामिछानेले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम जमानत राखेर रिहाईको माग गर्दै निवेदन दिएका थिए। रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले लामिछानेको निवेदनमाथि सुनवाई गर्दै यस्तो आदेश गरेको हो। लामिछानेले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम जमानत राखेर थुनामुक्त हुन पाऊँ भन्दै दिएको निवेदनसँग जमानत पनि बुझाइसकेका थिए। चैत 25 गतेदेखि कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेले रिहाईको माग गर्दै रूपन्देही जिल्ला अदालतमा केही दिन अघि निवेदन दर्ता गराएका थिए। उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार ब्याङ्क जमानतमा रिहा गर्न माग गरेका थिए। रविले सहकारी ठगीमा आफू संलग्न नरहेको र आफ्नो भागको बिगो बराबर रकम ब्याङ्क जमानत राखेर रिहा हुन पाउनुपर्ने माग दावीसहित निवेदन दर्ता गराएका हुन्। यसअघि जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि उच्च अदालत बुटोल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै थुनामा पठाउने आदेश दिएको हो। रूपन्देहीमा लामिछानेलाई 10 करोड 99 लाख बराबरको सामूहिक बिगो कायम गरिएको छ, जसमध्ये आफ्नो भाग बराबरको रकम जमानत राखेर थुनामुक्त हुन उनले पुनः निवेदन दिएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बसेको कारागारको निरीक्षण गरेको छ। आयोग सदस्य लिली थापा, लुम्बिनी प्रदेश प्रमुख हरि गेवाली, इन्सेक प्रतिनिधि रिमा विसी लगायतको टोलीले जेलरसँगै कारागारको अनुगमन गरेका हुन्। अनुगमनपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अनुगमन टोलीले न्यूनतम मानवाधिकार पनि हनन भएको बताए। सो क्रममा उनीहरूले बाहिर समाचारमा आए जस्तो लामिछानेलाई राखिएको कोठामा एसी'नभएको पुष्टि गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापाले क्षमताभन्दा बढी कैदी राखिनु नै ठूलो मानवाधिकारको हनन भएको बताइन्। सो क्रममा उनीहरूले रवि लामिछानेलाई राखिएको कोठामा दुईवटा पङ्खा रहेको, झ्याल थुनेको, कोठा बाहिर हिँड्न वा फ्रेस हावा नपाएको, बस्ने छोटो खालको सोफा र छोटो खालको बेड रहेको, मान्छे सुत्दा छोटै हुने खालको बेड देखिएको, कोठाभित्रै होचो वाल उठाएर टोयलेट बनाइएको, भित्र सुकाएको लुगाबाट राम्रोसँग नसुकेको गन्ध आइरहेको पाएको बताए। साथै उनीसँग एउटा सानो रेडियो रहेको तर अन्य उपकरणहरू अनुगमनको क्रममा नदेखिएको उनीहरूको भनाइ छ। खानामा चाहिँ म सन्तुष्ट नै छु भनेर लामिछानेले बताएको उनीहरूले जानकारी दिए।
उहाँको पङ्खा छ, एसी छैन। अब उहाँलाई अलिकति दुईवटा पङ्खा छ तर झ्यालै छैन, पङ्खाको हावाले पुग्छ मान्छेलाई। मेन कुरा भनेको हामीले पनि एकदमै भनेको उहाँको जुन झ्याल खोल्नु पर्ने, हावा पाउनु पर्ने, उहाँलाई यसो बाहिर यसो हिँडडुल गर्न पाउनु पर्ने र अर्को चाहिँ नि उहाँको जुन एउटा अदालतको पनि अनुमति अनुसारको स्थानान्तरणको जुन एउटा अनुमति प्राप्त गरिसकेको व्यक्तिलाई पनि अझ यहीँ राखिरहनु चाहिँ यो के कारणले हो भन्ने कुरामा हामी आयोग चाहिँ एकदमै यसमा हाम्रो अलिक गम्भीर ध्यान आकर्षण भएको छ। आयोगले अब गएर यसमा अझ बढी कैदी अरू हाम्रो अब कारागार व्यवस्थापन विभागसँग पनि हामी कुरा गरेर यसमा के छ भन्ने कुरा हामी छिटै नै हाम्रो आयोगको धारणा बनाएर यसमाथि के गर्नु।
गण्डकी प्रदेश सरकारले प्रदेशमा रहेका विभिन्न 7वटा निर्देशनालय र 2वटा केन्द्र खारेजसँगै 185 कर्मचारी दरबन्दी घटाउने निर्णय गरेको छ। जिल्ला स्तरका विभिन्न 32वटा निकायलाई गाभेर 17वटामा झार्ने निर्णय गरिएको मुख्यमन्त्री सुरेन्द्र पाण्डेले जानकारी दिए। निर्णयअनुसार खारेज हुने निर्देशनालयहरूमा पर्यटन, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, पूर्वाधार विकास निर्देशनालय, वन निर्देशनालय, शिक्षा विकास निर्देशनालय र प्रादेशिक स्वास्थ्य निर्देशनालय रहेका छन्। खारेज भएका केन्द्रमा प्रादेशिक स्वास्थ्य तालिम केन्द्र र प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र रहेका छन्। यसअघि प्रदेशको विद्यमान प्रशासनिक संरचना बोझिलो भएको र खर्च धान्न नसकिने अवस्था आएको भन्दै सरकारले गठन गरेको प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिले दिएको प्रतिवेदन अनुसार प्राप्त सुझावका आधारमा यो निर्णय गरिएको उनले बताए। प्रतिवेदनलाई आवश्यकता र औचित्यका आधारमा क्रमशः कार्यान्वयन गर्दै लाने सन्दर्भमा यो कदम चालिएको उल्लेख गर्दै उनले यसबाट संरचनागत सुधार, चालु खर्च कटौती, छरितो प्रशासनसँगै मितव्ययी एवं सेवा प्रवाहलाई प्रभावकारी बनाउने विश्वास लिएको बताएका छन्। सरकारले 185 जना कर्मचारीको दरबन्दी घटाएकोमा अधिकृत स्तरका 41, सहायक स्तरका 96 र श्रेणीविहीन 48 रहेको सरकारले जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनको गतिविधिप्रति असन्तुष्टि जनाएका छन्। सोमबार एमाले पार्टी कार्यालय च्यासलमा मदन आश्रित स्मृति प्रतिष्ठानको नवनिर्वाचित पदाधिकारीलाई शपथ ग्रहण गराउँदै अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसनले पार्टी हित विपरीत आफ्नो गतिविधि गरिरहेको भन्दै असन्तुष्टि जनाएका हुन्। सो क्रममा उनले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको बताए। अहिले फाउन्डेसनका गतिविधि र यसको नेतृत्वले आन्दोलनप्रति निष्ठा देखाउन छाडेको उनको भनाइ छ। ओलीले आगामी दिनमा मदन भण्डारी फाउन्डेसन कसरी जान्छ भन्ने अन्यल नै रहेको बताए। उनले पार्टी सम्बद्ध प्रतिष्ठान र फाउन्डेसनहरू व्यक्तिगत स्वार्थमा नभई पार्टीको आन्दोलन र समग्र हितमा केन्द्रित हुनुपर्नेमा जोड दिए।
अध्यक्ष ओलीले स्थापित नेताको सम्मानमा खोलिएका र पार्टीसँग जोडिएका प्रतिष्ठान र संस्थाहरू ठगी खाने भाँडो हुन नहुने बताए।
हाम्रा संस्थाहरू एकदमै सामूहिक संस्था हुनुपर्छ, समूहका संस्था हुनुपर्छ। मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको हो अर्को ढङ्गले। जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। जन्मदिन पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित हुने भए। त्यसो गरेपछि हामीले एउटा संस्था चाहिँ बनाउनु पर्यो। मदन स्मृति प्रतिष्ठान त्यसरी जन्मिएको, तर त्यो पार्टीप्रति आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको। यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै हो। त्यो पार्टीको पक्षमा हो, आन्दोलनको पक्षमा हो। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेको छ, कसरी जान्छ त्यो भन्ने कुरा हेर्नुपर्ने अवस्था बनेको छ। किन त्यसका पदाधिकारीहरूका अभिव्यक्ति आदि कुरा, छलफलको के अरे चक्रपथ भन्ने अनलाइनको प्रस्तुति आदि हेर्दाखेरि कसरी जाने हो त्यो भन्ने कुरा चाहिँ अलिकति अन्यल छ। पार्टीकै नाउँमा एउटा मार्क्सवादी अध्ययन कक्षा कि मार्क्सवादी लेनिनवादी अध्ययन कक्षा भनेर कम्युनिस्ट पाठशाला कि के भनेर बनाएको छ एउटा, यही भक्तपुरको कहाँनिर राखेको छ। त्यो त्यतिकै व्यक्तिगत बनाएको छ, एउटा व्यक्तिको हो कि परिवारको हो, जस्तो श्रीमान श्रीमतीको संस्था हो कि आन्दोलनको निम्ति काम गर्छ कि के हो, त्यो एउटा ठगी खाने भाँडो भएको छ। त्यो पार्टीका नाममा बनाइएका संस्था हो। यस्तो खालको हुनु हुँदैन। सबै संस्थाहरू पार्टीप्रति आन्दोलनप्रति निष्ठावान हुनुपर्दछ अनि आफ्नो आफ्नो वैयक्तिक संस्थाका रूपमा व्यवहार गर्ने र त्यसलाई आन्दोलनको अहित हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइनन्, आन्दोलनको विपरीत हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइनन्।
उनले सामाजिक अध्ययन, व्यक्तिको गुणवत्ता, निष्ठा र ज्ञानको विकासका साथै मानवीय चेतना र अनुशासन वृद्धिमा काम गर्न प्रतिष्ठानको नयाँ नेतृत्वलाई आग्रह गरे। कार्यक्रममा अध्यक्ष ओलीले प्रतिष्ठानका नवनिर्वाचित अध्यक्ष प्रदीप कुमार गेवालीलाई शपथ गराएका थिए। प्रतिष्ठानका तत्कालीन अध्यक्ष प्रदीप नेपालको गत वैशाख 23 गते निधन भएकाले प्रतिष्ठानको यही साउन 23 गतेको 31औं साधारण सभाबाट एमालेका उपमहासचिव गेवालीलाई अध्यक्ष निर्वाचित गरिएको थियो। अनलाइन सञ्चार माध्यम दर्ता तथा नवीकरण जिल्ला प्रशासन कार्यालय मार्फत मात्र गर्नुपर्ने व्यवस्था विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता अनिल आचार्य, सुमन कुमार लुइटेल र विकल गिरीले संयुक्त रिट दायर गरेका हुन्। उक्त व्यवस्था विरुद्ध सोमबार दर्ता भएको रिटमा सुनवाईका लागि भोलि पेशी तोकिएको छ। रिटमा 2082 साउन 14 गते राजपत्रमा प्रकाशित नेपाल ऐन संशोधन गर्न बनेको ऐन 2082 मार्फत छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048मा थपिएको दफा 7 ख खारेज गर्न माग गरिएको छ। रिटमा भनिएको छ, संशोधित दफाले अनलाइन सञ्चार माध्यमको दर्ता तथा नवीकरणको अधिकार जिल्ला प्रशासन कार्यालयमा सीमित गरेको छ, जसले संविधानको धारा 79 क र 19मा प्रदत्त प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकमा प्रत्यक्ष अतिक्रमण गर्छ। सूचना तथा प्रसारण विभागले 2082 साउन 20 गते जारी गरेको पत्रद्वारा अनलाइन पत्रिका दर्ता तथा नवीकरणको कार्य स्थगित गर्ने निर्णय पनि बदर गर्न निवेदकले माग गरेका छन्। रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सूचना तथा प्रसारण विभाग, प्रेस काउन्सिल नेपाल, सङ्घीय संसद सचिवालय, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाललाई विपक्षी बनाइएको छ। गृहमन्त्री रमेश लेखकले आमाको स्वघोषणाले सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येयका साथ नागरिकता सम्बन्धी कानुनलाई संशोधन अघि बढाइएको बताएका छन्। सोमबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा नेपाल नागरिकता विधेयक 2081मा सैद्धान्तिक छलफलका क्रममा गृहमन्त्री लेखकले सन्तानको आमा नै पहिलो संरक्षक हुने गरेको बताउँदै आमालाई नै जिम्मेवार बनाइएको जानकारी दिए। सन्तानको पहिलो संरक्षक आमा नै हुन्।
आमाले यो मेरो सन्तान हो, त्यसको बुवाको पत्तो छैन अथवा म ल्याउन सक्दैन भनेर भनेको अवस्थामा आमाले स्वघोषणा गरेको अवस्थामा त्यसको सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येय छ। गृहमन्त्री लेखकले भने यसले आमा महिलाको मात्रै हक स्थापित गरेको होइन, संविधानको सीमारेखाभित्र महिलाको हकलाई पूर्णमा स्थापित गर्ने उद्देश्य पनि हो। सन्तानको पनि हक सुरक्षित गरिएको छ। उनले आमाको स्वघोषणा गलत सिद्ध भएमा नागरिकताका बारेमा प्रश्न गर्ने र सजायको व्यवस्था समेत गरिएको बताए। नागरिकता नहुँदा धेरै बालबालिकाहरूले अध्ययन, वृद्धि विकासमा समस्या भएको उनले बताए। त्यसैगरी अङ्गीकृत नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्थामा बाबुका आधारमा विदेशको नागरिकता नलिएको भने नागरिकता प्राप्त गर्ने व्यक्तिले मात्र स्वघोषणा गर्ने व्यवस्था भएकामा निजको आमाले समेत स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिएको मन्त्री लेखकले जानकारी दिए। आमाका नामबाट नागरिकता उपलब्ध गराउने विषयमा सर्वोच्च अदालतबाट सरकारलाई निर्देशनात्मक आदेश समेत भएको अवस्थामा विधेयक अगाडि बढाएको मन्त्री लेखकको भनाइ थियो।
अहिलेको वर्तमान कानुनले आमाको थरबाट नागरिकता प्राप्त गर्न सकिन्छ, त्यसकारण यसमा थप संशोधन ल्याउनु परेन। त्यसैलाई थप के प्रश्न पार्नुपर्नेछ अझ भने त्यो गर्दा हुन्छ। त्यसो भएको हुनाले यो पनि ग्रहणयोग्य विषय हो। आमाको थर राखेर नागरिकता लिन सकिन्छ। खालि अलिकता कानुनको विषयका ज्ञाता साथीहरूको के हुन्छ थोरै भने भोलि सम्पत्तिको हकमा अलिकता प्रतिकूलता ल्याउँछ कि भन्ने खालको एउटा कोण छ, त्यो कोणका बारेमा छलफल हुन सक्छ। आमाकै नामबाट थरबाट नागरिकता लिएका कारणले पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था हुँदैन। अझै पनि यो महिला मैत्री बन्न सकेको छैन। यो अलिअलि महिला मैत्री बनाउने कोसिस भएको छ भन्ने कुरासँग पनि म असहमत छैन। मैले अघि नै निवेदन गरिसकेँ। अब सिधा सिधा के अरे हाम्रो संविधानले त के भन्यो भने बाबा वा आमा भनेर वा भन्ने शब्द प्रयोग गर्यो माथि त। सिद्धान्त त बाबा वा आमा एकजना नेपाली नागरिक भयो भने नेपाली नागरिकता प्राप्त गर्छ भन्यो, तर तल प्रोभाइजोहरू राख्दै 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 गरेर के गर्यो त भन्दा बाबा नेपाली नागरिक भयो भने सरासर पाइहाल्ने, तर आमा नेपाली नागरिक भयो भने अङ्गीकृतमा झार्ने हो कि अथवा चाहिँ त बाबा खोजेर ल्या भन्ने हो कि, अनि बाबा चाहिँ त छैन भने कहाँ गयो भनेर सोध्ने हो कि भन्ने खालका चाहिँ त जटिलताहरू थपेर आमाको नामबाट सहजतापूर्वक नआउने ठाउँमा पुर्यायो नि त हामीले। त्यसकारण चाहिँ त के भने अब संविधानको चाहिँ त सीमाभन्दा बाहिर जाँदा पनि फेरि यो अझ अर्को जटिलतामा पर्न सक्ने भएको हुनाले अहिले जति महिला मैत्री हुन सक्छ, जति सन्तान मैत्री हुन सक्छ त्यति गरिएको छ। योभन्दा ज्यादा गर्ने कोसिस गर्यो भने फेरि अर्को समस्यामा पर्छ कि भन्ने पनि चाहिँ त कुरालाई ख्याल गर्नुपर्छ भन्ने नै कुरा हो। गोर्खाको कुराहरू आएको छ, ब्रिटिस गोर्खाको सन्तानहरूले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा आएको छ।
काठमाडौँ महानगरपालिकाले प्रशोधित पिउने पानीको जारहरूको अनुगमनलाई तीव्रता दिएको छ। एक हप्ताको अवधिमा विभिन्न क्षेत्रहरूमा गरिएको अनुगमनका क्रममा मापदण्ड विपरीतका 171वटा जार बरामद गरी नष्ट गर्न महानगर प्रहरी बललाई जिम्मा दिइएको हो। महानगरले असार र श्रावण महिनामा गरी जम्मा 139वटा गाडीहरूबाट 456वटा जार बरामद गरी नष्ट गरेको छ। साथै पानीको गुणस्तर सुनिश्चित गर्ने भौतिक तथा जैविक परीक्षणका लागि नमुनाहरू प्रयोगशालामा पठाइएको छ। कृषि तथा पशुपन्छी विभाग र महानगर प्रहरी बलको सहकार्यमा विभिन्न स्थानहरूमा चेकपोस्ट राखेर खानेपानी बोक्ने गाडीहरूको अनुगमन गरिएको हो। विभागले साउन 20 गते काठमाडौँ महानगरपालिका 14 बल्खु क्षेत्रमा गरिएको अनुगमनका क्रममा 8वटा विभिन्न कम्पनीका पानी बोक्ने सवारी साधनहरूको जाँच गरिएको थियो। उक्त अनुगमनमा 59वटा जारहरू कुचिएको, फुटेको र अपारदर्शी अवस्थामा भेटिएका थिए, जुन मापदण्ड विपरीत थिए। त्यसैगरी साउन 21 गते वडा नम्बर 7 चाबहिल चुचेपाटी क्षेत्रमा 19वटा सवारी साधनहरूको अनुगमन गरिएको थियो। यस क्रममा 67वटा मापदण्ड विपरीतका जारहरू बरामद गरिए। यी जारहरू पनि नष्ट गर्न महानगर प्रहरीलाई हस्तान्तरण गरिएको साथै 3वटा 20 लिटरका जारहरू भौतिक तथा जैविक परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। साउन 23 गते वडा नम्बर 16 माछापोखरी बालाजु क्षेत्रमा 20वटा सवारी साधनहरूको अनुगमन गरियो। यस अनुगमनमा 68वटा जारहरू मापदण्ड विपरीत भेटिए, जुन नष्ट गर्न महानगर प्रहरी बललाई जिम्मा दियो। साउन 18 गते वडा नम्बर 32 कोटेश्वर क्षेत्रमा 15वटा सवारी साधनहरूको अनुगमन गरिएको थियो। यस क्रममा 77वटा मापदण्ड विपरीतका जारहरू बरामद गरिए, जुन नष्ट गर्न महानगर प्रहरीलाई हस्तान्तरण गरिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राज्यले पूर्वाधारमा लगानी गर्न सञ्चित कोषबाट रकम जुटाउन नसकेको अवस्थामा वैकल्पिक रूपमा वित्त परिचालन गर्न सक्ने व्यवस्थाका लागि वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ल्याएका छन्।
सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उक्त विधेयकमाथिको दफावार छलफलका क्रममा पौडेलले मुलुकका लागि फाइदाजनक रहेको विकास आयोजनाहरूमा लगानी सुनिश्चित गर्ने विकल्पका रूपमा वैकल्पिक विकास वित्त परिचालनको अवधारणा ल्याएको बताएका हुन्। राज्यको सञ्चित कोषबाट रकम जुटाउन नसकी पूर्वाधार निर्माणमा भइरहेको समस्या समाधान गर्न विधेयक महत्त्वपूर्ण हुने उनले बताए। उनले उच्च आर्थिक प्रतिफल दिने आयोजनाको विकास गर्ने लक्ष्यका साथ विधेयक ल्याइएकाले प्रतिफल दिने खालका आयोजनाहरूलाई प्राथमिकतामा राख्ने दावी गरे। पौडेलले आयोजनाको छनौटका सम्बन्धमा पनि विधेयकमा स्पष्ट व्यवस्था गरिएको जानकारी दिए। बैठकमा विधेयकका केही दफामा छलफल गरी टुङ्गोमा पुर्याइएको छ। विधेयकमाथि सांसदहरूले 66 संशोधन दर्ता गराएका थिए। मुलुकको समृद्धि, दिगो विकास तथा उत्पादकत्व वृद्धिका लागि अत्यावश्यक पूर्वाधार परियोजना कार्यान्वयन गर्न परम्परागत लगानीका अतिरिक्त वैकल्पिक वित्त परिचालन आवश्यक रहेको भन्दै सरकारले उक्त विधेयक ल्याएको हो।
यो विधेयकको चाहिँ स्पिरिटलाई सबभन्दा पहिला बुझ्नु पर्यो। अनि के विकल्प भयो त? खानेपानी खानेपानी छँदैछ, सडक सडक छँदैछ, त्यो त्यो छँदैछ भनेपछि विकल्प भएन भनेको दुनियाँमा इनोभेसनै नभएका नयाँ चिज अघि सारेर विकल्प भन्ने अर्थमा यो विकल्प होइन। यो विकल्प के हो भनेदेखि राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले भाद्रको पहिलो साता काठमाडौँमा हिन्दू कुश हिमालय संसदीय सम्मेलन आयोजना गर्ने भएको छ। समितिले सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै वन, परराष्ट्र, राष्ट्रिय योजना आयोगको समन्वय र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको प्राविधिक सहयोगमा आगामी भाद्र 2 र 3 गते काठमाडौँमा हिन्दू कुश हिमालय संसदीय सम्मेलन आयोजना गर्न लागि जनाएको हो। राष्ट्रपति रामचन्द्र पौडेलबाट उद्घाटन हुने सम्मेलनमा नेपालको साथै भारत, चीन, बङ्गलादेश, भुटान, म्यानमार र पाकिस्तानका प्रतिनिधिहरूको सहभागिता रहने समितिका सदस्य सांसद वीरबहादुर बलायतले जानकारी दिए। सम्मेलनमा जलवायु परिवर्तन, वातावरण प्रदूषण र जैविक विविधताका बारेमा छलफल हुने उनले बताए। हिन्दूकुश क्षेत्रमा जैविक विविधताको क्षति, वायु प्रदूषण, तीव्र आर्थिक तथा सामाजिक परिवर्तनले मानव जीवनमा पारेको गम्भीर असरहरूबारे ज्ञान आदान प्रदान गर्न आयोजना गर्न लागि सम्मेलन निकै महत्त्वपूर्ण हुने समितिले जनाएको छ। वातावरणमा आइरहेको परिवर्तनले हिमालय क्षेत्रमा पारिरहेको प्रभावका विषयमा सम्मेलनमा छलफल हुने समिति सभापति कुसुम देवी थापाले जानकारी दिइन्। सिराहा र धनुषा जिल्लालाई जोड्ने कमला नदीको पक्की पुल 14 वर्षदेखि अधुरै छ। विक्रमसम्म 2068मा 3 वर्षमै सम्पन्न गर्ने लक्ष्यसहित सुरु गरिएको 469 मिटर लामो पुल अहिलेसम्म निर्माण सम्पन्न नहुँदा स्थानीयवासी वर्षेनी शास्ति भोग्न बाध्य छन्। पुल नबन्दा स्थानीयले अस्थायी रूपमा बनाइएको बाँस वा काठको पुल मार्फत जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था छ। यही साउनको तेस्रो हप्तामा आएको बाढीले बाँसको अस्थायी पुल बगाएपछि आवत जावत ठप्प भएको थियो। हाल पुनः काठको संरचना बनाएर आवत जावत केही सहज बनाइएको भए पनि जोखिम यथावत छ। नगरपालिकाले निशुल्क सञ्चालनको दावी गरे पनि 50 रुपैयाँसम्म तिर्नु परेको स्थानीयको भनाइ छ। पुल निर्माणको जिम्मा पहिले पप्पु लुम्बिनी जेबीलाई दिएको थियो। पप्पु कन्स्ट्रक्सन कालो सूचीमा परेपछि बाँकी काम लुम्बिनी बिल्डर्सले गर्दै आएको छ। तर बाढीले दुई पाया भाँसिएपछि आवश्यक मर्मतका लागि 8 करोडको बिमा रकम नपाएको कारण देखाउँदै कम्पनीले पछिल्लो एक महिनादेखि काम रोकिदिएको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरका सूचना अधिकारी इन्जिनियर रञ्जित कुमार रायका अनुसार निर्माण कम्पनीले तोकिएको म्यादमै काम रोकेकाले ठेक्का तोडेर लुम्बिनी बिल्डर्सलाई पनि कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाइएको छ। काठमाडौँको बौद्धमा सोमबार रोपाइँ जात्रा धुमधामका साथ सम्पन्न भएको छ। हरेक वर्ष गाई जात्राको भोलिपल्ट बौद्धमा रोपाइँ जात्रा गर्ने गरिन्छ। प्रताप मल्लको पालाबाट मनाइँदै आएको रोपाइँ जात्रालाई आफूहरूले निरन्तरता दिँदै आएको स्थानीयहरूको भनाइ छ। झाँकीसहितको जात्रामा बौद्ध परिसरबाट रोपाइँ सुरु गरेर बौद्ध परिक्रमासँगै बौद्ध पिपलबोटदेखि टुसालसम्म पुगेको थियो। बौद्धको रोपाइँ जात्रामा खेतमा छ्यापेको हिलोको प्रतीकका रूपमा विभिन्न रङ दली सांस्कृतिक झाँकीसहित रोपाहरूले रोपेको र बाउसेले बाउसे गरेको अभिनय गर्दछन्। किसानलाई फुर्सद भएकाले रोपाइँ जात्रामा कामको थकान मेटिने, मनोरञ्जन हुने व्यङ्ग्य गर्ने गरिन्छ। रोपाइँ जात्राको अवसरमा बौद्धनाथ क्षेत्र विकास समिति लगायतले पुरस्कार वितरण समारोहको आयोजना गरेको थियो। विशेषतः तामाङ, शेर्पा, गुरुङ, नेवार र अन्य जातिहरू समेत यसमा सहभागी हुन्छन्। धाबाजा, लाखेनाच, मुकुन्डोको प्रयोग आदिले रोपाइँ जात्रा तान्त्रिक, धार्मिक, सांस्कृतिक महत्त्वको जात्रा बनेको संस्कृतिविदहरूको भनाइ छ। गाजा सहरमा अवस्थित आफ्नो शिविरमा भएको इजरायली आक्रमणमा अल जजिराका 3 क्यामेराम्यान र 2 संवाददाताको मृत्यु भएको अल जजिराले जनाएको छ। इजरायली सेनाले हमास सम्बद्ध पत्रकार अनस अल शरीफलाई लक्षित गरी आक्रमण गरेको स्वीकार गरेको छ। गाजामा 22 महिनाको युद्धमा पत्रकारहरूलाई लक्षित गरिएको आक्रमणमा करिब 200 जना मिडियाकर्मीहरू मारिएको जनाइएको छ। अल जजिराका पत्रकार अनस अल शरीफ गाजा सहरमा पत्रकारहरूलाई लक्षित गरी इजरायली आक्रमणमा 4 सहकर्मीहरूसँगै मारिएको कतार मिडियाले जनाएको छ। अस्पतालको मुख्य गेट बाहिर पत्रकारहरूका लागि राखिएको शिविरमा प्रहार भएपछि 28 वर्षीय अल शरीफको मृत्यु भएको थियो। मृतक अल जजिराका प्रसिद्ध अरबी संवाददाता रहेको बताइएको छ। च्यानलले गाजा सहरस्थित शिविरमा आक्रमण गर्दा 5 जना कर्मचारी मारिएको पुष्टि गरेको छ। इजरायली सेनाले अल जजिराका पत्रकार अल शरीफलाई आतंकवादीको संज्ञा दिँदै लक्षित गरी प्रहार गरेको पुष्टि गरेको हो।